यस्तो छ है साथीहरू, यो चाहिँ यो कोरियामा चाहिँ यति ठुलो स्क्रिनमा चाहिँ टक्क यस्तो के के फुलहरू पनि यस्तो बनाइदिएर ल। यस्तो छ ल। यता बाहिरपट्टि यस्तो छ है कोरियाको चाहिँ। ल हेर्नुहोस् त साथीहरू, यतापट्टि। ल ल हजुर। यस्तो अब चाहिँ भएन।
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to our YouTube channel। साथीहरू, हजुर समक्ष फेरि हामी उपस्थित भएका छौँ नयाँ भ्लग लिएर। साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ? हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला। हामी पनि सन्चै राम्रै छौँ। साथीहरू, अब बिहानको काम दैनिकी भ्याएर मैले खाना बनाउन लागेको छु। मैले मासु पकाउँदैछु अनि यहाँ दही अनि भेन्डीहरू। अब मैले लसुन प्याज पोख्दैछु। साथीहरू हेर्नुहोस् है, यहाँ लसुन अनि प्याज काट्न पर्यो है। र साथीहरू, हजुरहरूले के गर्दै हुनुहुन्छ है? हेर्नुहोस्, अब यहाँ लसुन पोख्ने अनि मासुमा राख्ने। मासु मैले धोँदैछु अनि भात पाकिसक्यो अनि यहाँ
कुखुराका
पनि चलाइसक्यौँ।
खुट्टा पाक्दैछन् यतातिर। ल हेर्नु साथीहरू, आज चाहिँ अब के छ, हजुरहरू सबैजना सन्चै आर्मी हुनुहुन्छ। हामीहरू यो डेली भ्लग बनाउने क्रममा आज फेरि न्यू एनदर डेली भ्लग लिएर चाहिँ हामीहरू चाहिँ उपस्थित भइसकेका छौँ साथीहरू।
उपस्थित भएका छौँ।
ल हेर्दै जानु है त के के हुन्छ। ल यसो हामी चाहिँ देखाउँछौँ साथीहरू। यस्तै छ यी। आज चाहिँ मासु खानु मन लाग्यो हेर्नुहोस्, घर कुखुरा थिए अनि टक्कसँग चाहिँ काटियो, काटेर चाहिँ अब पाक्दैछ। अब यतातिर चाहिँ के के हुँदैछन् यस्तै छ यी साथीहरू। ल हेर्दै जानु होला हजुरहरूले के के हुन्छ कसो हुन्छ। हामी चाहिँ यस्तै यस्तै भ्लगहरू चाहिँ बनाउने गरिरहेका छौँ साथीहरू, अपलोड पनि गर्ने गरिरहेका छौँ। आज कता कता गइन्छ, के के गरिन्छ हजुरहरूले चाहिँ हेर्दै जानु होला है त।
हाम्रो भिडियो कस्तो लाग्छ
कता कता गइन्छ, के के गरिन्छ सबै कुरो चाहिँ हेर्दै जानु होला साथीहरू।
भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला साथीहरू है त, साथ सपोर्ट गर्नुहोला है त।
पक्कै पनि हजुरहरूले चाहिँ हेर्दै जानुभएको छ साथीहरू। ल हामीहरू चाहिँ यसो देखाउँदै जानेछौँ साथीहरू। हजुरहरू चाहिँ पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने आशाका साथ हामी चाहिँ यो कन्टिन्यू भ्लगमा चाहिँ छौँ साथीहरू, हेर्दै जानु होला है त। ल जाम त, ल जाम अब, ल लाउरीहरू अब। ल है साथीहरू, यसो हेर्दै गर्नुहोस्, यो चाहिँ हङकङ एयरपोर्ट। हङकङ एयरपोर्टको दृश्य पनि म यसो देखाउँदैछु हजुरहरूलाई, यसो हेर्दै जानु होला कस्तो लाग्छ है त। म चाहिँ यहाँको सबै दृश्यहरू चाहिँ यसो म देखाउँदै जान्छु है त, हजुरहरूले हेरेर चाहिँ इन्जोय गर्नुहोला पनि भन्न चाहन्छु। ल हेर्नुहोस् त कस्तो छ यी यतापट्टि चाहिँ सबै प्लेनहरू यस्तो छ एयरपोर्टमा चाहिँ। मैले यताको दृश्यहरू पनि यसरी म देखाइरहेको छु। अब हामी चाहिँ केही बेरमा यसरी चाहिँ यो प्लेन हुँदै अब हामी चाहिँ फेरि जानुपर्छ। यतापट्टिको यो प्लेनमा चाहिँ जाने है हामी, एकदम ठुलो प्लेन छ। ल हेर्नुहोस्, यसरी चाहिँ म हजुरहरूलाई यसो देखाउँदैछु, हजुरहरूले चाहिँ हेरेर इन्जोय गर्नुहोला है त। यो चाहिँ हङकङको चाहिँ एयरपोर्ट हो है त साथीहरू। यस्तो छ है। यसरी चाहिँ म यो प्लेनहरू यतापट्टिको तलको चाहिँ यो एयरपोर्टको ग्राउन्डको दृश्य देखाइरहेको छु भने अहिले फेरि यता माथिपट्टि ल हेर्नुहोस्, यो प्यासेन्जरहरूले चाहिँ कुरेर बस्ने वेटिङ हल हो। सबै म यसरी देखाउँदै चाहिँ जाँदैछु, हजुरहरूलाई हेर्दै गर्नुहोला है त साथीहरू। ल हेर्दै जानुहोस्, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ अनि के कस्तो लाग्छ कमेन्ट गर्न पनि नबिर्सनु है त साथीहरू। ल हेर्नुहोस् यहाँ यसरी चाहिँ यो के के बनाएका छन्, यस्तो के छ है। ल म चाहिँ यसरी देखाउँदैछु है त, यताको दृश्यहरू पनि सबै कुरा म यसरी देखाइरहेको छु। हजुरहरूले चाहिँ मस्तसँग हेरेर चाहिँ इन्जोय गर्नुहोला। यति राम्रो फुलहरू चाहिँ फुलाइरहेका छन् है त। यो चाहिँ ल हेर्नुहोस् यहाँ कस्तो छ, राम्रो छैन र साथीहरू? यति राम्रो दृश्य छ कि ल हेर्नुहोस् यहाँ। यो चाहिँ वेटिङ रुम हो है त, प्लेन कुरेर बस्ने ठाउँ। हामीहरू चाहिँ प्लेन कुरेर बस्दैछौँ। यही क्रममा चाहिँ मैले यसो एउटा भ्लग चाहिँ यसरी बनाइरहेको छु है त साथीहरू। ल हेर्नु, हेर्दै जानु, हजुरहरूलाई कस्तो लाग्छ है त। यसरी चाहिँ सबै दृश्यहरू चाहिँ म यसो देखाउँदै जाँदैछु। ल हेर्नुहोस् यो के बनाएका छन् यस्तो। ल यसरी चाहिँ यो वेटिङ रुमको कुर्सीहरू मजाले मोबाइलहरू चाहिँ चार्ज गरेर चार्ज गर्न सकिन्छ है साथीहरू। यहाँ चाहिँ मोबाइल चार्ज गर्ने, मजाले बस्ने, सुत्ने गर्न मिल्ने छ है त। यस्तै छ। ल हेर्नु, मस्तसँग चाहिँ म यसरी देखाइरहेको छु। हजुरहरूले चाहिँ हेर्दै जानुहोला, हजुरहरूलाई के कस्तो लाग्छ है त साथीहरू। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला पनि भन्न चाहन्छु साथीहरू। के छ ल हेर्नुहोस् त, यहाँ क्याथे पेसिफिकको चाहिँ धेरै जहाज रहेछन् है त। हङकङको चाहिँ धेरैभन्दा धेरै जहाजहरू चाहिँ रहेछ हङकङमा। ल हेर्नु यहाँ यो ठुलो एरियामा छ है त, ठुलो छ एयरपोर्ट। यसरी चाहिँ मैले देखाइरहेको छु हजुरहरूलाई, हेर्दै गर्नुहोला हजुरहरूले। म चाहिँ यसरी देखाउँदैछु सबै कुरा, सबै चाहिँ मैले यसरी देखाइरहँदाखेरि हजुरहरूलाई पनि के कस्तो लाग्छ है त, हेरेर चाहिँ इन्जोय पक्कै पनि गर्नुहुनेछ भन्ने चाहिँ मलाई लागेको छ। राम्रो छ, मस्त है त हङकङ एयरपोर्ट। हङकङको एयरपोर्ट चाहिँ भयङ्कर राम्रो रहेछ है त साथीहरू। ल हेर्नुहोस्, ल हेर्नु, यसरी चाहिँ एकदम ठुलो पनि ठुलो छ है साथीहरू, एकदम ठुलो छ। हेरेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ हजुरहरूले पनि भन्न चाहेँ है त। ल हेर्नुहोस् त यहाँ कस्तो छ। यो सबै दृश्यहरू चाहिँ म देखाउँदै जाँदैछु, हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला है त। ल साथीहरू, यसरी चाहिँ म सबै दृश्यहरू चाहिँ यसरी देख्न सक्नुहुन्छ। 9:25मा चाहिँ 410 यहाँ छ यो सौल इन्सनको, यहाँ छ यो CX 410 को चाहिँ सौल इन्सन छ। यसमा चाहिँ हामीहरू जाने हो। ल हेर्नु, यतापट्टिको दृश्य पनि म यसो देखाउँछु है त। ल यतापट्टि यस्तो छ, सब यस्तो छ कि दृश्यहरू चाहिँ अचम्म छ है साथीहरू। हेरेर साध्यै छैन, एकदमै हङकङले चाहिँ एयरपोर्ट चाहिँ राम्रो छ है साथीहरू। एकदम खर्च गरेको छ एयरपोर्टमा चाहिँ, मस्तसँग चाहिँ एकदम सब यस्तो बस्नको लागि चाहिँ सब कुर्सीहरू यस्तो छ, यस्तै छ हो साथीहरू। ल हेर्दै जानु होला।
तर यहाँ चाहिँ सब चाइनिज भाषा, चाइनिज चाहिँ चल्दो रहेछ है साथीहरू। चन चन चुन चुन मात्रै गर्छन्। ल यस्तो छ, यस्तै छ, सब सुविधा छ है त साथीहरू। एकदमै मान्छेलाई यति आनन्द छ कि प्यासेन्जरहरूलाई पनि सुविधा छ, सिस्टम छ। ल हेर्नु, गचा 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 पुरा यो यसरी चाहिँ चल्छन् है त साथीहरू। यतातिर यस्तो यो मार्केट छ, यतापट्टि पसल मार्केटहरू चाहिँ छन्। ल हेर्नुहोस्, म चाहिँ यसो देखाउँदै जाँदैछु है त साथीहरू, हेर्दै गर्नु होला है त कस्तो लाग्छ। एकदम सुविधा सम्पन्न एयरपोर्ट छ है त। ल हामी चाहिँ यसरी चाहिँ जाँदैछौँ। ल हेर्दै गर्नु होला है त सबैजनाको आगमन। हामी चाहिँ यो 5 नम्बरबाट चाहिँ हाम्रो प्लेन जान्छ है साथीहरू। ल हेर्ने यतातिर यस्तो छ, यो पसलहरू छन् है त। यस्तो रहेछ। ल आइयो नि कोरिया।
हजुर दाजु, आइयो नि।
हामी चाहिँ
के गर्ने अब, फेरि आइयो।
कोरिया चाहिँ आज कोरिया चाहिँ अब 1.5 महिना
बस्यो डेढ एक महिना अब। फेरि त्यही यताको यादले सतायो, के गर्ने?
माया, कोरियाको मायाले चाहिँ माया चाहिँ कडा लाग्यो कि कोरियाको मायाले गर्दा।
कोरियाको माया अलिक गाइजहरू होइन, अब आइयो नि त।
हेर्नुहोस् यसो है, मेरो चाहिँ चल्यो अहिले त,
बल्ल चल्यो मेरो नि, धेरै बेर लाग्यो।
अब चल्छ होला।
मेरो त्यो निकालेर फेरि
यस्तो छ है साथीहरू, यो चाहिँ यो कोरियामा चाहिँ यति ठुलो स्क्रिनमा चाहिँ टक्क यस्तो के के फुलहरू पनि यस्तो बनाइदिएर ल।
प्लेन निक्ल्यो भ्लग बनाउँदै।
यस्तो छ ल। यता बाहिरपट्टि यस्तो छ है कोरियाको चाहिँ। ल हेर्नुहोस् त साथीहरू, यतापट्टि ल ल हजुर। यस्तो अब चाहिँ भएन, चलेन न, के भएछ? हजुर चलेन। यसो ल इमिग्रेसन। अब यता चाहिँ कता उता टोयलेटतिर जानु हो क्या, यसो एकछिन कुरा मलाई। है त्यो भाइ उतातिर जानुभएको छ, त्यहाँ बाथरुमतिर। ए त्यो ब्याग त तल हो, ब्याग लिनु त तल हो। अब यहाँबाट बाहिर निस्केपछि कति नम्बरमा छ त्यो
हङकङ हो हङकङबाट
के हो र त्यही त।
चाइना भएको हो नि त, सबै चाइना हिजो त राति हो के अरे नेपालमा 11:30 बजे हो के अरे हिजो रातभरि। अनि अब आज चाहिँ अहिले खाना
आयो आयो,
नेपालले।
यसो हेर्नु पर्ने हो त्यसलाई।
साथीहरू, हाम्रो भिडियो हेरेर के कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, बाई बाई।